समाजका अध्यक्ष शिवबहादुर थापा सरलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसैगरी गण्डकी प्रदेश सदस्य गिरबहादुर खत्री सरलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसैगरी आफ्ना शुभकामना मन्तव्य राख्दिनु हुन अल नेपाल भूपू संघ केन्द्रीय उपाध्यक्ष तथा स्याङ्जाका अध्यक्ष गजबहादुर थापा सरलाई आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक महोदय, यस विशाल सभाका सभाध्यक्षज्यू, आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, संविधान सभा सदस्यमा उम्मेदवारी दिनुभएका स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1 बाट धनञ्जय रेग्मीज्यू, 2 का झबीलाल डुम्रेज्यू, समानुपातिक उम्मेदवार भूमिबहादुर गुरुङज्यू र पडोसी जिल्लाका प्रत्यक्ष उम्मेदवार तथा समानुपातिकका उम्मेदवार मित्रहरू र विभिन्न तह र तब्काबाट मञ्चासीन हुनुभएका अतिथिगणहरू र यस विशाल सभालाई सक्षम तरिकाले सफल पार्नको लागि उपस्थित भएका स्याङ्जावासी दाजुभाइ दिदीबहिनी तथा मेरा सहकर्मी मित्र, सम्पूर्ण पूर्व सैनिक मित्रहरू र उहाँको परिवारहरूप्रति स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार। आज यस विशाल सभामा मलाई प्रमुख अतिथि मलाई मञ्चासीन गराएर दुई शब्द बोल्ने मौका दिनुभएकोमा म आफूलाई आभार प्रकट गर्दै, म भारतीय सेनाबाट सेवानिवृत्त, म क्याप्टन गजबहादुर थापा, अल नेपाल भारतीय पूर्व सैनिक कल्याणकारी सङ्घ नेपालको सहअध्यक्ष तथा स्याङ्जा जिल्लाको अध्यक्ष एवं गण्डकी प्रदेशको इन्चार्जमा रहेर 18 वर्ष काम गर्दै जाँदा र 2007 सालबाट हालसम्मको इतिहासलाई अँगाल्दै जाँदा, खोज्दै जाँदा, पढ्दै जाँदा र प्रत्यक्ष रूपमा 18-20 वर्षको राजनीतिक व्यवस्था प्रत्यक्ष रूपले देख्दै जाँदा हामीले काङ्ग्रेसलाई पनि भोट दियौँ, एमालेलाई पनि भोट दियौँ, माओवादीलाई पनि भोट दियौँ, विभिन्न कालखण्डमा गर्ने हामीले सहयोग गर्दै गयौँ। तर देशले कहाँ चुली कहाँ फेर्यो, जनताले मुक्ति कहाँ पायो, जनताको अवस्था के रह्यो, देशको अवस्था के रह्यो भन्ने विषयमा वर्णन गर्नको लागि मसँग सीमा र समयको पनि अभाव हुन्छ। विज्ञ विज्ञ व्यक्तिहरू हुनुहुन्छ, राजनीतिक हस्तीहरू, उहाँको सामान्य मैले अरू केही व्याख्या गर्न चाहिनँ। मात्र स्याङ्जावासी क्षेत्र नम्बर 1 को एउटा भोटरको हैसियतले र उपस्थिति मेरा सम्पूर्ण स्याङ्जावासी दाजुभाइ दिदीबहिनीहरूसँग मैले के चाहन्छु भने एउटा धनञ्जय रेग्मीलाई जिताउन मात्रै नभइकन यो देशको राज्य सत्तालाई चेतावनी दिनको लागि, आजभन्दा पहिला गरेका नेताहरूलाई चेतनशील बनाउनको लागि र यो देशलाई सही ट्र्याकमा लानको लागि पनि देशले मागेको छ परिवर्तन। यो देशले मागेको परिवर्तन, जनताले मागेको परिवर्तनको लागि हामी स्याङ्जा क्षेत्र नम्बर 1 का सम्पूर्ण जनसमुदायहरू हामी एक भएर अहिले पाएको यस्तो विज्ञ व्यक्तिलाई जिताएर क्षेत्र नम्बर 1 को विकासको लागि, क्षेत्र नम्बर 1 को जनताको लागि, राष्ट्र र राष्ट्रियताको लागि नीति र नियम बनाएर सही ट्र्याकमा देश चलाउनको लागि पनि हामीले उहाँलाई पठाउनुपर्छ भन्ने कटिबद्धताका साथ मैले पनि तपाईँहरू समग्र घैँटीलाई भोट दिएर विजय गराउनको लागि मैले हार्दिक अनुरोध गर्दछु। मेरा सहकर्मी मित्र स्याङ्जावासी साथीहरू, भूपू सैनिकको हिसाबले म बोल्दै गर्दा केही कुरा राख्न चाहे। 1815 को सन्धि पश्चात हामी भूपू सैनिकको यो देशमा ठुलो योगदान छ। आर्थिकको कुरा गरियो भने एक दिनमा 50 करोड भूपू सैनिकको पैसा आउँछ। 65% आर्थिक रेमिटेन्सले चलेको यो देशमा जसले दुहुनी गाईलाई दुहेर सम्पूर्ण परिवारलाई पाल्यो, तर त्यो गाईलाई दाम्लामा मात्रै बाँध्यो, घाँस हाल्न राज्य शक्तिले कहिल्यै जानेन। त्यस कारणले मैले मेरो परिचय दिँदै गर्दा अहिलेको यस निर्वाचनमा स्वतन्त्र उम्मेदवारीको लागि स्याङ्जा जिल्लाको भूपू सैनिकको तर्फबाट पुरा स्याङ्जा जिल्लाको बोर्डले पास गरेर मलाई स्वतन्त्र उम्मेदवारीमा खडा गर्दै गर्दा र दर्ता गराउनुभन्दा एक दिन पहिला सबै कुरो बुझ्दै जाँदा यस्तो व्यक्ति पायौँ हामी भूपूको लागि बोल्नको लागि राष्ट्र र राष्ट्रियताको लागि बोल्नको लागि हामी पनि एक भएर हिँड्नुपर्छ भन्ने अवस्थामा घुम्दै फिर्दै भुपूको जग्गामा भुपूको छोरा आइपुग्यो। मैले फेरि भन्दैछु, भुपूको जग्गामा भुपूको छोरा आइपुग्यो। हाम्रो धनञ्जय रेग्मीज्यू थाइल्यान्डको सुबेदारको छोरा हुनुहुँदो रहेछ। यो कुरो मैले किन गर्न चाहेँ भने यस मञ्चमा 50% भन्दा धेरै भुपू सैनिकका परिवारहरू हुनुहुन्छ। त्यस कारणले भुपूको लागि कोही बोलेन, राष्ट्रको नीति नियम बोलेन। कुनै पनि नेता चुनावमा आउँछ भने पुल बनाइदिन्छु, गाडी ल्याइदिन्छु, बाटो बनाइदिन्छु भन्ने बेकार हो। देशलाई नीति र नियममा चलाउँछु, देशलाई सिस्टममा बसाल्छु हामी गयौँ भने र सिस्टम सही भयो भने देश सही हुनुपर्छ भन्नेमा पनि मैले त्यो शब्द राख्नको लागि पनि मैले हार्दिक अनुरोध गर्दछु। त्यस कारणले म भूपू सैनिक अध्यक्षले बोल्दै गर्दा मैले कठोरका साथ भन्नै पर्ने हुन्छ, एउटा विदेशमा गएर हामी जस्तो बन्दुक खेलाएर गुलामी भएर आफ्नो खुन र पसिनाले कमाएको पैसाले आफ्नो बच्चालाई पढाएर आज पिएचडी गराएर डाक्टर बनाएर राजनीति गर्छु भनेर यस स्याङ्जा जिल्लामा आउँदै गर्दा र उम्मेदवारी दर्ता गराउँदै गर्दा यो भूपू सैनिकको वर्गीय हितको लागि मलाई विश्वास छ, उहाँले काम गर्नै पर्छ, गर्नुहुन्छ, लड्नुहुन्छ, बोल्नुहुन्छ भन्ने विश्वासका साथ हामी सम्पूर्ण स्याङ्जावासी क्षेत्र नम्बर 1 का भूपेहरूले कसम खाएर कठोरताका साथ उहाँलाई जिताउने प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। भूपू सैनिक मित्रहरू, समय छोटो छ, इतिहास र चाहिँ व्यथा र कथाहरू धेरै छन्। मैले फेरि बोल्दै जाँदाखेरि यस्तो व्यक्ति पाएका छन् जसले भन्ने गर्थे भूपू इमान्दारी हुन्छ, बेइमान गर्न जान्दैन, भ्रष्टाचार गर्न जान्दैन भने आज भूपूको छोरा यही मञ्चमा बसेर चाहिँ तपाईँहरूको सामुन्ने भोट माग्ने व्यवस्था गर्दैछ भने यस्तो व्यक्तिलाई जिताएर पठायो भने अवश्य पनि क्षेत्र नम्बर 1 को विकास हुनेछ, भूपेहरूलाई सम्बोधन हुनेछ, भूपेहरूले प्लेटफर्म पाउनेछन्, देशमा नीति र नियम बन्नेछ भन्ने भनाइका साथ मैले आज यसै मञ्चबाट धनञ्जय रेग्मीलाई अग्रिम विजयको शुभकामना दिँदै मेरा शब्दहरूलाई यहीँ बिटबार्ने अनुमति चाहे। अब धन्यवाद, नमस्कार।
धन्यवाद। अल नेपाल भूपू संघ केन्द्रीय उपाध्यक्ष तथा स्याङ्जाका अध्यक्ष गजबहादुर थापा सर। यसै गरी मैले हाम्रो यस कार्यक्रममा आसन ग्रहणलाई जोड्न गइरहेको छु। मैले देखिराखेको छु कास्की जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 का प्रत्यक्ष उम्मेदवार उत्तम पौडेल सरलाई हाम्रो आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी स्याङ्जा जिल्ला ऱ्यापिड एक्सन टिमका संयोजक प्रशान्त लामिछाने सरलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी कास्की जिल्लाका सचिव बादशाहलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी स्याङ्जा जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 का निर्वाचन परिचालन कमिटिका सदस्य टुकराज अर्याल सरलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अब यसपछिको हाम्रो कार्यक्रम अन्तर्क्रियात्मक कार्यक्रम भएको भएर उम्मेदवार।